अब यता सर्लाही 4 त्यस्तै छ फेरि अमरेशकुमार सिंह, गगन थापा। गगन थापालाई नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्री भनिसकेको छ। नेपाली काङ्ग्रेसको सभापति भइसके पछाडि तुलनात्मक रूपमा अमरेशकुमार सिंहभन्दा गगन थापा हेभी वेटको पनि भए। हेर्नुहोस्, उनीसँग मेरो दर्जनौ असहमति होला, तर वेटको हिसाबले हेभी हो नि। नेपाली काङ्ग्रेसको सभापति भनिसके पछाडि त हेभी वेटको।
यहाँ त जितिहाल्थेँ, उहाँ अप्ठ्यारो ठाउँ मधेसको राजनीति गरेर गएको भन्ने आज।
त्यो पनि भनेका छन् उनले फेरि। हेर्नुहोस्, त्यो पनि फेरि उनले जुन ढङ्गले चाहिँ अहिले स्पष्टीकरण दिइरहेछन् कि काठमाडौँ 4बाट किन गयो त सर्लाही 4, आखिर 4मै जानुपर्ने रहेछ, यहीँ 4मा बसाए भइहाल्थ्यो भन्ने पनि प्रश्न गरेका छन्। अब उनले जोखिम मोलेको हो मैले भनिरहेछन्। त्यो हुँदाखेरि उता अमरेशकुमार सिंह आत्मदाह गर्छु भन्नेतिर लागिसके। अब उनी कतिचोटि आत्मदाह गर्ने बिचरा, बालेन शाह प्रधानमन्त्री भएन भने पनि आत्मदाह गर्छु भन्छन्। हेर्नुहोस्, म हारेँ भने पनि आत्मदाह गर्छु भन्छन्। आत्मदाह भनेको कानुनले वर्जित गरेको शब्द हो, फेरि भन्न पनि मिल्दैन क्या। अझै सांसद जस्तो मान्छेले, हेर्नु त, पिएचडी गरेको जेएनयुको प्रोडक्टले आत्मदाह गर्छु भने कस्तो आशाको कुरा छ।
पिएचडी गरेको मान्छे।
त्यसै गर्दा यो किन यस्तो भइरहेछ, चटकहरू धेरै भएको छ क्या अहिले। हेर्नुहोस्, उम्मेदवारमा त्यो चटकै पनि बढ्थ्यो। कोही चाहिँ तपाईँको चाहिँ ए नमस्कार हजुरबा म आएँ भनेर नमस्कार भनेर चाहिँ खुट्टामै ढोगेको छ, कोही चाहिँ उखु काट्न गएको छ, कोही उहाँ चाहिँ जिलेबी बनाइरहेको छ, कोही चाहिँ के गरिरहेको छ।
साइकल चलाइरहेको छ।
हेर्नुहोस् है, अनेक अनेकको हरकत गरिरहेका छन्। अझै पहिला निर्वाचनमा त हामीले कोही धान काट्न गएको, कोही गोबर सोर्न गएको, कोही दुध दुहुन गएको, कोही मकै खन्न गएको, अनेक देख्यौँ नि। यो चटकहरू हुन्छन्। तर जनताले चटकेहरूलाई जिताउँदैनन्, जनताले काम गर्ने इमान्दार नेतालाई जिताउँछन्।